सरकारले सिन्डिकेट विरुद्ध अभियान छोडेपछि आन्दोलनरत यातायात व्यवसायीहरू पछि हटेका छन्। सिन्डिकेटको पक्ष लिएर देशभर गाडी धन्क्याएका व्यवसायीमाथि सरकारले धरपकड र हस्तक्षेप बढाएपछि उनीहरू शनिबारबाटै यातायात सञ्चालन गर्ने भएका हुन्। यातायात व्यवसायी महासंघ संयुक्त आन्दोलन मूल समितिका संयोजक योगेन्द्रनाथ कर्माचार्यले शुक्रबारै देशभरको यातायात सुचारू गर्न सम्पूर्ण समितिहरूलाई आह्वान गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको दुई दिने राजकीय भ्रमणमा यही वैशाख 28 गते काठमाडौँ आउने भएका छन्। प्रधानमन्त्री मोदीलाई सोही दिन स्थानीय टुँडिखेलमा विशेष समारोहमा स्वागत गरिनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति ननबहादुर पुनसँग बेग्लाबेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। गायिका मेलिना राईको स्वरमा रहेको नयाँ गीत सार्वजनिक भएको छ। केही दिन अगाडि सार्वजनिक भएको बदनाम बोलेको गीतमा सुजन कटवालको शब्द तथा यम गुरुङको सङ्गीत रहेको छ। यस गीतलाई चन्द सिंहले एरेन्ज गरेका छन्। रोमान्टिक लभ स्टोरी फ्लेभरमा बनेको गीत भिडियोलाई चर्चित निर्देशक नितिन चन्दले निर्देशन गरेका छन्। नितिनले भिडियोमा मोडल अर्जुन र जुनालाई फिचरिङ गराएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले किङ्स इलेभेन पन्जाबलाई 6 विकेटले हराएको छ। इन्दौरमा टस हारेर पहिले ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 6 विकेट गुमाएर 174 रन बनाएको थियो। पन्जाबले प्रस्तुत गरेको 175 रनको लक्ष्य मुम्बईले एक ओभर बाँकी हुँदा 4 विकेटमा क्षति भेटायो। मुम्बईका लागि सूर्यकुमार यादवले 42 बलमा 96, कृणाल पाण्ड्याले 12 बलमा not out 31, Ishan किशनले 19 बलमा 25, रोहित शर्माले 25 बलमा not out 24 तथा हार्दिक पाण्ड्याले 13 बलमा 23 रन बनाए। एक दशक पहिलेसम्म काठमाडौँ उपत्यका र आसपासका जिल्लामा सीमित व्यावसायिक तरकारी खेती पछिल्ला वर्षमा धेरै जिल्लामा फैलन थालेको छ। व्यावसायिक तरकारी खेतीमा धेरै जिल्लाका धेरै किसान आबद्ध हुँदा देश तरकारीमा आत्मनिर्भर हुने बाटोमा लागेको नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको सरकारी विकास निर्देशनालयले जनाएको छ। सहरीकरण बढिरहेका जिल्लामा तरकारी खेती बढिरहेको निर्देशनालयमा कार्यरत वरिष्ठ तरकारी विकास अधिकृत खेमराज जोशीले बताए। एक दशक पहिलेसम्म काभ्रे, धाङगिट, चितवन जिल्लामा तरकारी खेती सीमित थियो। सहरीकरण भएका जिल्लामा बजार पाइने हुनाले तरकारी खेती फैलिरहेको उनको भनाइ छ। चौथो केएनपी जापान राष्ट्रिय महिला भलिबल प्रतियोगिता उद्घाटन खेलमा नेपाल पुलिसले सियोम न्यू डायमन्ड एकाडेमीलाई 3-1 को सेटमा हरायो। त्रिपुरेश्वरीस्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा शुक्रबार भएको खेलमा पुलिसले सियोम न्यू डायमन्डलाई 25-12, 15-25, 26-24 र 24-19 को सेटमा स्तब्ध बनायो। दोस्रो खेलमा साबिक विजेता एपीएफले जावलाखेल भलिबल परीक्षण केन्द्रमाथि 25-5, 25-6 र 25-7 को सहजित निकाल्यो। शेरबहादुर खड्काका स्मृति प्रतिष्ठानको आयोजनामा सञ्चालन भएको प्रतियोगिताको नेपाल सरकारका कृषि, भूमिसुधार तथा सहकारी मन्त्री चक्रपाणि खनालले गरेका थिए। चमेलियामा वैशाख अन्तिम सातादेखि 8 मेगावाट विद्युत थपिने भएको छ। शल्यशिखर नगरपालिका वडा नम्बर 2 तेथलामा अपी पावर कम्पनी लिमिटेडले निर्माण गरिरहेको अप्पर नौगाडले उत्पादन गर्ने विद्युत थपिने भएको हो। निजी क्षेत्रबाट उत्पादन भइरहेको माथिल्लो अन्तिम साता उत्पादन सुरु गर्ने तयारी भइरहेको यो आयोजना प्रमुख भूपाल अधिकारीले जानकारी दिए। गत माघ 27 गते शल्यशिखर नगरपालिका 1 शिखरबाट चमेलिया 30 मेगावाट विद्युत उत्पादन भइरहेको छ। धनगढीको चटकपुर राखिएको एक निष्क्रिय पारिएको छ। दक्षिणकाली मार्ग छेउको पोल मुनि राखेको बमलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको हो। वडाडाडी ब्यारेकबाट आएको डिस्पोजल टोलीले दुध राख्ने स्टिलको डिब्बामा प्लास्टिकले बेरेर तार बाहिर निकालिएको अवस्थामा राखिएको बम फेला परेको थियो। प्रहरीले खबर गरेपछि आएको सेनाको टोलीले निष्क्रिय बनाएको हो। आज बन्द आह्वान गरेको विपन्न निकटको माओवादीले बम राखेको आशंका प्रहरीको छ। शुक्रबार एक जना कार्यकर्तालाई प्रहरीले पक्राउ समेत गरेको थियो।
जापान कराते महासंघको आयोजनामा हुने 17औं एकेएफ जुनियर तथा क्याडेट U21 karate च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोली शुक्रबार त्यसतर्फ प्रस्थान गरेको छ। 7देखि 13 मेसम्म जापानको ओकिनावा सहरमा हुने च्याम्पियनसिपमा नेपालका 4 खेलाडी सहभागिता जनाउनेछन्। माओवादी सशस्त्र युद्धका क्रममा 48 फागुन 4मा ध्वस्त भएको अछाम दरबार पुनर्निर्माण हुन सकेको छैन। पुनर्निर्माणको कामको जिम्मा लिएको ठेकेदारको लापरवाहीका कारणले पुनर्निर्माण ढिलाइ भएको हो। 2065मा राजेन्द्र साउद तुलसीदुर्गा, बडीमालिका र कुँवर निर्माणको ठेक्का लिएको थिए, तर निर्माण कम्पनीको लापरवाहीका कारण 10 वर्षमा निर्माण पूरा भएको छैन।